नेपालमा एमबीबीएस पढ्ने सिट सङ्ख्या 495वटा थप भयो, तर सबै सिट निजी मेडिकल कलेजमा। जानकारहरूका अनुसार चिकित्सा शिक्षा आयोगको यो निर्णय गलत मात्र छैन, घातक समेत छ। नमस्कार, म विनोद ढकाल। आजको नेपाल सो ब्रिफिङमा हामी एमबीबीएस पढाइमा थपिएको सिट सङ्ख्या र यसले चिकित्सा क्षेत्रमा पार्ने दूरगामी असरबारे चर्चा गर्नेछौँ। साउन 29 गते बसेको चिकित्सा शिक्षा आयोगको बैठकले चिकित्सा शिक्षाका विभिन्न विषयमा 1359 सिट बढाउने निर्णय गर्यो। बीएससी नर्सिङ, बी फर्मा, जनस्वास्थ्य प्रशासन, आँखा, दाँत उपचार लगायतका विषयमा सिट सङ्ख्या बढेको छ। त्यसमध्ये धेरैको चासो रहने र महँगो शुल्क लाग्ने एमबीबीएसमा मात्र 495 सिट बढेको छ। हाल नेपालमा एमबीबीएस अध्ययनका लागि 2140 सिट छ। अब भने 495 सिट थपिएर 2635वटा भएको छ। थपिएका मध्ये 100 सिट दुईवटा विश्वविद्यालयका कलेजलाई दिइएको छ। पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेजलाई 50 सिट र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 50 सिट। बाँकी 395 सिट 17वटा मेडिकल कलेजलाई बाँडिएको छ। 100 सिटमा एमबीबीएस पढाइरहेका 8वटा निजी मेडिकल कलेजलाई 30-30वटा सिट थपिएको छ। अब 130 सिटमा एमबीबीएस पढाउने कलेजहरू हुन् काठमाडौँको काठमाडौँ मेडिकल कलेज र नेपाल मेडिकल कलेज, विराटनगरको विराट मेडिकल कलेज र नोबल मेडिकल कलेज, चितवनको चितवन मेडिकल कलेज र कलेज अफ मेडिकल साइन्सेज, धुलीखेलको KU school of medical sciences र बाँकेको नेपालगञ्ज मेडिकल कलेजको सिट सङ्ख्या पनि 130 पुग्यो। विगतमा 100 सिटमा एमबीबीएस पढाएका अरू 6वटा मेडिकल कलेजले थप 20वटा सिट पाएका छन्। अब 120 सिटमा एमबीबीएस पढाउने कलेजहरू हुन् पोखराको गण्डकी मेडिकल कलेज र मणिपाल शिक्षण अस्पताल र ललितपुरको किस्ट मेडिकल कलेज, पाल्पाको लुम्बिनी मेडिकल कलेज, भैरवाको युनिभर्सल मेडिकल कलेज र वीरगञ्जको नेसनल मेडिकल कलेजको एमबीबीएसको सिट सङ्ख्या पनि 120 पुगेको छ। रूपन्देहीको देवदह मेडिकल कलेजमा 75 सिट मात्र थियो, 15 सिट थपिएर 90 पुगेको छ। झापाको बीएनसी मेडिकल कलेज र धनुषाको जानकी मेडिकल कलेजमा 50 सिट मात्र थियो, अब 60 पुगेको छ। निजी मेडिकल कलेजमा एमबीबीएसको सिट सङ्ख्या थप्दा सरकारी मेडिकल कलेजको सिट सङ्ख्या भने जत्तिको तत्ति रह्यो। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, महाराजगञ्ज मेडिकल क्याम्पस, नेपाली सेना स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग एमबीबीएसको 100वटा मात्र सिट छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 65, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 50-50 सिट छ। निजी मेडिकल कलेजहरूमा मात्र सिट बढाउने निर्णयको मेडिकल शिक्षाका जानकारहरूले विरोध गरेका छन्। उनीहरूको तर्क छ, केहीलाई छाड्ने हो भने धेरै मेडिकल कलेजसँग विद्यार्थी सङ्ख्या अनुसार भौतिक पूर्वाधार र शिक्षक छैनन्। विगतमा पर्याप्त भौतिक पूर्वाधार, शिक्षक र बिरामी केही नहुँदा पनि धमाधम नयाँ मेडिकल कलेज खुलेका थिए। उनीहरूले एमबीबीएस पढाउन भनेर चर्को शुल्क असुलेका थिए। विश्वविद्यालयबाट अनुगमनमा जाँदा खडेबाबा डाक्टर र बिरामीहरू ल्याउँथे। यसमा सुधार ल्याउने काम गरे डाक्टर गोविन्द केसीले। उनको अनसन र सार्वजनिक दबावपछि माथेमा आयोगको प्रतिवेदन कार्यान्वयनमा गयो। 2075 सालमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन बन्यो। ऐन अनुसार चिकित्सा शिक्षाको नियमन गर्न चिकित्सा शिक्षा आयोग बन्यो। नयाँ निजी मेडिकल कलेजको सम्बन्धन दिन बन्द गरियो। भएका मेडिकल कलेजमा पनि सिट सङ्ख्या र शुल्क निर्धारण गरियो। 150 भन्दा बढी सिटमा एमबीबीएस पढाइरहेका मेडिकल कलेजहरूको सिट सङ्ख्या 100मा सीमित भए। शुल्क पनि आयोगले तोक्न थाल्यो। हाल एमबीबीएस पढ्न काठमाडौँ उपत्यकामा 41,68,000 र उपत्यका बाहिर 45,97,000 रुपैयाँ शुल्क छ। एमबीबीएस पढ्न चिकित्सा शिक्षा आयोगले नै एकीकृत प्रवेश परीक्षा लिन थाल्यो। मेडिकल कलेजहरूले कुल विद्यार्थीको 15%लाई अनिवार्य छात्रवृत्ति दिनुपर्ने भयो। कर्णालीमा, दाङमा र मधेसमा सरकारी स्तरबाट मेडिकल कलेज खुले। अझै पनि सुदूरपश्चिममा सरकारी मेडिकल कलेज छैन। निजी मेडिकल कलेजहरूले छात्रावास वा अनेक नाममा विद्यार्थीसँग थप शुल्क लिन खोजेका विवाद बेला बेला आउँछ। तथापि एक समय लथालिङ्ग अवस्थामा पुगेको मेडिकल शिक्षा लयमा आइरहेको थियो। यो बेला निजी मेडिकल कलेजहरूको दबावमा सिट सङ्ख्या बढाउँदा फेरि पुरानै अवस्था त आउने होइन भन्ने चिन्ता बढेको छ। किनकि चिकित्सा शिक्षा आयोगले सिट सङ्ख्या थप्ने निर्णय गर्दा मेडिकल कलेजहरूको भौतिक पूर्वाधार, शिक्षकको सङ्ख्या र बिरामीको सङ्ख्या हेरिएको छैन। पोस्ट ग्रेजुएट पढ्ने डाक्टरहरूले आफूहरूलाई एमबीबीएस डाक्टरले पाउने सरकारी स्केल सरह तलब भत्ता दिनुपर्ने माग गर्दै आन्दोलन गरेका थिए। निजी मेडिकल कलेजहरूले उनीहरूलाई 48,000 मासिक निर्वाह भत्ता दिने हो भने एमबीबीएसको सिट सङ्ख्या बढाउनुपर्छ भनेर अडान लिए। प्रधानमन्त्री केपी शर्मा ओली सहमत भएपछि सिट सङ्ख्या बढ्यो। त्यसैले अहिले एमबीबीएसको सिट थपिनुमा निजी मेडिकल कलेजको स्वार्थ मात्र हेरिएको हो, डाक्टरी पढ्ने विद्यार्थीको भविष्य हेरेर भएको निर्णय होइन। अर्को महत्त्वपूर्ण कुरा, नेपालमा कति डाक्टर चाहिन्छ, अहिले भइरहेका डाक्टर पर्याप्त हो वा बढी हो भन्ने विषयमा अहिलेसम्म अध्ययन नै भएको छैन। एमबीबीएस अध्ययन गरेका डाक्टरहरूलाई कसरी नेपालमा टिकाइराख्ने भन्ने कुनै योजना छैन। बिना योजना थप डाक्टर उत्पादन गर्ने गरी मेडिकल कलेजलाई सिट सङ्ख्या थपिएको छ। यसले भोलिका दिनमा कमसल डाक्टर उत्पादन हुने, डाक्टरहरू बेरोजगार हुने वा न्यून तलबमा काम गर्नुपर्ने बाध्यता अझ बढ्नेछ। यो निर्णयबाट निजी मेडिकल कलेज सञ्चालकहरू भने खुसी छन्। Association of private medical college and dental कलेजका अध्यक्ष डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीका अनुसार एमबीबीएसमा सिट सङ्ख्या नबढेको 10 वर्ष हुन लागिसक्यो। हरेक वर्ष चिकित्सा शिक्षा पढ्न चाहने विद्यार्थीको सङ्ख्या बढिरहेको छ, तर सिट बढेको छैन। त्यसैले एमबीबीएस पढ्न चाहने विद्यार्थी विदेश गइरहेका छन्। उनीहरूसँगै नेपालको पैसा पनि विदेश गएको छ, अब रोकिनेछ। कार्कीको अर्को पनि दाबी छ कि सरकारी अस्पतालले मात्र नेपालमा बिरामीलाई सेवा दिन सक्दैनन्। जटिल रोग र विशेषज्ञ उपचार दिन निजी स्वास्थ्य संस्था र मेडिकल कलेज चाहिन्छ। त्यसैले निजी मेडिकल कलेजहरूलाई फैलिन छाडिदिनुपर्छ। कार्कीको जस्तै तर्क प्रधानमन्त्री केपी शर्मा ओलीको पनि सुनियो। उनले भनेका छन्, सिट सङ्ख्या बढाउने निर्णयबाट देशलाई माया गर्ने र युवा भविष्यबारे चिन्ता गर्ने कसैलाई पनि बेफाइदा छैन। प्रधानमन्त्रीको तर्क छ, गत वर्ष चिकित्सा शिक्षाका विभिन्न विषय विदेश गएर पढ्न 1655 जनाले अनुमति लिएका थिए। सिट सङ्ख्या बढाएपछि ती विद्यार्थीले नेपालमै पढ्न पाउँछन्। यसबाट वर्षमा 3 अर्ब 12 करोड 24 लाख 90 हजार रुपैयाँ नेपालमै रहन्छ। झट्ट सुन्दा हामीलाई पनि त्यस्तै लाग्छ, तर के बिर्सनु हुँदैन भने डाक्टरी पढ्ने भनेको अरू विषय जस्तो होइन। सैद्धान्तिक ज्ञान सँगसँगै प्र्याक्टिकल ज्ञान जरुरी छ। कमजोर भौतिक पूर्वाधार, अपर्याप्त बेड र बिरामी भएका ठाउँमा विद्यार्थीहरूले त्यो अवसर नै पाउँदैनन् र यसरी उत्पादन हुने डाक्टरको गुणस्तर कमजोर हुन जान्छ। हो, हरेक वर्ष नेपालबाट निश्चित सङ्ख्यामा विद्यार्थीहरू एमबीबीएस पढ्न विदेश गएका छन्, तर विदेश जान अनुमति लिएका सबै विदेश गए भन्ने पनि होइन। अनि 495वटा सिट थप्दा विदेशमा एमबीबीएस पढ्न जान रोकिने ग्यारेन्टी पनि छैन। नेपालमा जतिसुकै सिट बढाए पनि विदेशमा पढ्न जानलाई निमिट्यान्न पार्न सकिँदैन। त्यसमा अनेक कारण हुन सक्छन्। बरु सरकारले अहिले गर्नुपर्ने काम के हो भने नेपालमा डाक्टरको आवश्यकता कति हो, त्यो जनशक्ति कसरी उत्पादन गर्ने र उनीहरूलाई कसरी टिकाइराख्ने भन्ने हो। सरकारी डाक्टरको दरबन्दी 2048 सालपछि थपिएको छैन। त्यति बेला डाक्टरको दरबन्दी 1200 हाराहारी थियो। अहिले प्रदेशका दरबन्दीहरू समेत जोड्दा करिब 2000 पुगेको छ। त्यसैले एमबीबीएस पढेपछि सरकारी जागिरको अवसर निकै कमले मात्र पाउँछन्। सरकारीमा जागिर पाइहाले भने 48,000 रुपियाँ तलब पाउँछन्। निजी अस्पतालहरूले त एमबीबीएस पास गरेका इन्टर्न डाक्टरलाई 10,000 रुपियाँमै काम लगाउँछन्। 1 करोड खर्च गरेर पढेपछि 10,000को जागिर। चिकित्सा शिक्षाकै माथिल्लो तह अध्ययन नेपालमै गरौँ भन्ने हो भने पोस्ट ग्रेजुएट अर्थात् पिजीको सिट सङ्ख्या निकै कम छ। 2081 सालमा पिजीको सिट सङ्ख्या जम्मा 1026 थियो। त्यो भनेको एमबीबीएसको सिट सङ्ख्याको आधा जस्तो मात्रै हो। युजी र पिजीको सिट सङ्ख्या असमान बनाउँदा पिजी पढ्न वेटिङ लिस्टमा बस्नेहरूको सङ्ख्या नै 7-8 हजार पुगिसकेको स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरे बताउँछन्। त्यही भएर नेपालबाट एमबीबीएस पास गरेका धेरै डाक्टरहरू विदेश जान्छन्। सन् 2023मा नेपाल मेडिकल काउन्सिलमा 2692 जना डाक्टर दर्ता भएका थिए। तीमध्ये 2318 जनाले विदेशमा अध्ययन गर्न वा काम गर्न जानका लागि असल चारित्रिक प्रमाणपत्र लिएका थिए। त्यसैले चिकित्सा शिक्षा बुझेकाहरू नेपालमा कति डाक्टर चाहिन्छ, सरकारी स्वास्थ्य संस्थामा दरबन्दी कति चाहिन्छ, डाक्टरको सेवा सुविधा कति हुनुपर्छ भन्ने विषयमा विस्तृत अध्ययन आवश्यक छ भन्छन्। यस्तो अध्ययन बिना गरिने कुनै पनि निर्णय वैज्ञानिक हुँदैन। यस आधारमा भन्न सकिन्छ, एमबीबीएस अध्ययनको सिट सङ्ख्या बढाउने निर्णयले मेडिकल कलेजको आम्दानी बढाउने बाहेक अरू काम गर्दैन। एमबीबीएसमा निजी मेडिकल कलेजको सिट थप्नु तपाईँलाई चाहिँ कस्तो लाग्यो? आफ्नो मत हाम्रो कमेन्ट बक्समा लेख्नुहोला।